हेलो एभ्रिवान, म आज यो माछा बनाइरहेको छु। हाम्रो खेती लाउने दाइले चाहिँ माछा ल्याइदिनु भएको थियो, भित्रको आन्द्रा भुँडी सबै निकालेर ल्याइदिनु भएको थियो। अनि मैले फर्स्ट टाइम बनाउँदैछु यो माछा चाहिँ, अहिलेसम्म बनाएको थिएन। अनि खाएको चाहिँ थिएँ, मिठो लागेको थियो। एक दिन चौधरी दाइको घरमा गएर अनि ट्राई गरेको, मसला पिसेँ अनि प्याजहरू फ्राई गरेँ। त्यसपछि त्यो माछालाई पनि त्यसमै फ्राई गरेँ। खै हेर्दाखेरि त मिठो होला जस्तै लागिरहेको छैन, अलिकता मिठो होला भनेर टिमुर पनि हालिदिएँ पिसेर। अनि फेरि फ्राई गरेँ एकचोटि। अनि एउटा च्याउ फलेको थियो कि परालमा, त्यो च्याउ पनि राखिदिएँ। अनि त्यो चलाउँदाखेरि त एकैछिनमा फत्याफुतुक भइहाल्ने रहेछ माछा। म त सिङ्गल हुन्छ होला सोचेको थिएँ, कस्तो नराम्रो लाग्यो मलाई, पुरै फत्याफुतुक भइगयो त्यो पुरै। अनि यसो फोटोसुट गरिदिएको। खाने बेला चाहिँ त्यस्तो नमिठो चाहिँ थिएन, मिठै थियो, सोचे जस्तो चाहिँ भएन। मिठै हुन्छ होला सोचेँ, अनि पिरो पनि कम भएछ। अब थारूको खानामा पिरो नभए त के मजा होइन, पिरो पनि कम भयो रहेछ। मम्मीलाई पनि दिएँ अलिकता, मम्मीको रियाक्सन हेर्नु है, हेर्नु है, एक्टिङ गरेको एक्टिङ।